पृथ्वीनारायण शाहले बनाएको मुलुक, एकीकरण गरेको मुलुक, तपाई हाम्रा पुर्खाहरूले पानी खाएर लडेर बचाएको मुलुक, यो मुलुक सिद्ध्याउने कुरा परिवर्तन होइन। यो मुलुकलाई हामी भारतसँग मिसाउँछौँ भन्नु परिवर्तन होइन, यो मुलुकलाई बचाउँछौँ भन्नु परिवर्तन हो। त्यसैले राप्रपा यो मुलुकलाई बचाउनको लागि उभिएको छ। यो मुलुकलाई बचाउने एउटै मात्रै पार्टी हो, त्यो राप्रपा। त्यही राप्रपाबाट म पनि परिवर्तनका लागि उम्मेदवार भएको छु। त्यसैले नेपाललाई भारतमा मिसाउनु पर्छ भन्नेलाई मत नदिनुहोस्, त्यसले परिवर्तन गर्दैन, त्यसले हामीलाई झुटो कुरा गरिराखेको छ। त्यति मात्रै होइन, आज हामी यो चाबेल गणेशको पवित्र प्राङ्गणमा उभिएका छौँ। यो पवित्र प्राङ्गणको आशीर्वाद हामीले मागेका छौँ र यसै सन्दर्भमा म भन्छु, जसले हाम्रो आस्था, हामीले पूजा गर्ने गाईको मासु गाई काटेर खान पाउनु पर्दछ भन्छ, त्यो व्यक्तिलाई हामीले मत दिने, त्यो पार्टीलाई मत दिने, ती व्यक्तिहरू, त्यो समूहलाई हामीले मत दिने हो भने त्यो परिवर्तन होइन, त्यो विध्वंस हो, हाम्रो सभ्यताको अन्त्य हो, हाम्रो संस्कृतिको अन्त्य हो, नेपालीको पहिचानको अन्त्य हो। त्यसैले यदि हामी हाम्रो पहिचान बचाउन चाहन्छौँ, नेपाल र नेपालीलाई बचाउन चाहन्छौँ भने जसले गाईको मासु खानु पाउनु पर्दछ भन्छ त्यस्ताहरूलाई बहिष्कार गरौँ, मत नदिउँ, तिनीहरूलाई पराजित गरौँ। त्यसैले यो निर्वाचन हामीले भनेका छौँ, यो सामान्य निर्वाचन होइन, यो मुलुकको भविष्य कता जाँदैछ भन्ने निर्वाचन हो। आज यो मुलुकको भविष्यप्रति हामी जति चिन्तित छौँ त्योभन्दा बेसी चिन्तित युवाहरू छन्, किनकि युवाहरूको भविष्य यो मुलुकको भविष्यसँग जोडिएको छ। त्यसैले परिवर्तन भनेको आफ्नो धर्म समाप्त गर्ने परिवर्तन होइन। हिन्दू धर्म मान्नेहरू यो पार्टीमा नजोडिनुहोस् भनेर जुन पार्टीले भन्छ त्यो पार्टी परिवर्तन विरोधी पार्टी हो। त्यो पार्टीले, त्यसका उम्मेद्वारले मुलुक बचाउन सक्दैनन्। त्यसैले आज यो मुलुकलाई एकीकरण गर्ने पृथ्वीनारायण शाहका सन्तानहरू जसले यो मुलुकको रक्षा गरेका छन्, ती राजा, हामी नागरिक र राजनीतिक दलहरू एक ठाउँमा आएर राष्ट्रिय एकता र राष्ट्रिय सहमति गर्नु मात्रै परिवर्तन हो। त्यसले मात्रै मुलुक बचाउँछ। मुलुकलाई समाप्त पार्ने कुरा परिवर्तन होइन। मुलुकलाई समाप्त पार्ने कुराले, मुलुकको अस्तित्वलाई समाप्त पार्ने कुराले परिवर्तन दिन सक्दैन। जसले मुलुकलाई बचाउँछ त्यसले मात्रै परिवर्तन दिन्छ। त्यसैले म भन्छु, यो मुलुकलाई बचाउने एउटै मात्रै पार्टी छ, त्यो हो राष्ट्रिय प्रजातन्त्र पार्टी, त्यो हो राज संस्था बोक्ने पार्टी, त्यो हो धर्म बोक्ने पार्टी, त्यो हो भ्रष्टाचारको विरुद्धमा उभिने पार्टी।